होइन, जिम्मेवार लाग्दैन, तर हाम्रो यही हो।
उहाँहरू आयो भने तपाईँले झन् लाज मर्दो हुनुहुन्छ। उहाँहरूले त भन्छ ठेकदारले मैले काम गरेको 45,000को अहिले चाहिँ म काम गर्छु, तपाईँले पैसा अड्काइदिएको छ।
पैसा त्यही त, पैसा त्यो। ए बाबा, अब म
ठेकदार आयो भने तपाईँहरू झन् लाज मर्दो हुन्छ। पत्रकार पनि आएको छ, ठेकदार आयो भने तपाईँहरू झन् चुप्प लाग्नुहुन्छ।
बोल्न सक्नुहुन्न अनि के त, नबोले के त?
ठेकदारले त सिधै मलाई 50,000 50 लाखको मेरो बिल अहिले चाहिँ म काम सुरु गर्छु भनिरहेको छ।
ठेकदार बुरुक आएर उफ्रिँदाखेरि अब समन्वयको मान्छेहरू
हो, त्यो भन्छ कि अब मैले कहाँबाट ल्याएर
हो, त्यो कसरी भनेन? तपाईँहरू त्यसको लागि किन जवाब दिन सक्नुहुन्न?
अनि त्यतिखेरको पदाधिकारी जिम्मेवार हुनु पऱ्यो नि त सर।
होइन होइन,
त्यति हो,
अब तपाईँ
यस्तो हुन्छ, च्यानल आउँछ नि त, च्यानल आउँछ, बुझ बुझारतमा नि
त्यतिखेर होइन, त्यो च्यानल आउनु
च्यानल आएन सर, च्यानल आएन।
सबै हुन्छ। एउटा अफिसको होइन, सुन्नु, एउटा घर किन्ने मान्छे, सुन्नु न, एउटा
बरुवा यहाँ सुन्नु न, बरुवा चाहिँ गरेको छैन।
ठेकदारले त सिधै अध्यक्ष
घर किन्ने मान्छेले पनि नि यहाँ ढोका भत्केको छ, यहाँ बिग्रेको छ, यहाँबाट चुन्छ, सबै देखाएर मात्र घर किन्छ।
हो, त्यो भन्दैन क्या।
एउटा अफिसमा अर्को कर्मचारी सरुवा भएर आउँदाखेरि बर बुझारत सबै भएर
होइन, सिङ्गे तपाईँको राजधानी कन्स्ट्रक्सन
बरुवा गरेको छैन बाबा, बरुवा गरेको छैन,
हो, बर बुझारत खोज्ने काम चाहिँ गर्छ नि त।
म त चल्दैको पनि द्वन्द्व देख्छु है।
बर बुझारत
अब कसले कसले गरे त्यो त थाहा भएन, तर समूहमा ढोकाहरू।
बरुवा गरेको छैन,
बर बुझारत गर्नु पर्यो नि त पहिला।
बरुवा चाहिँ गरेन क्या, त्यतिकै अफिस खारेज गरेर
अनि बोलाएर कारवाही गर्नु पर्यो।
बिचको ग्याप देखिदिनुहोस् न भन्ने हाम्रो
पुरानो कर्मचारी सबै हटाएर बरुवा चाहिँ गरेको छैन।
आर्थिक अनियमितताको द्वन्द्वहरू पनि कता कता
तपाईँले
अख्तियारतिरको ढोका पनि हटाउने बेला आइसक्यो। अब हाम्रो त निरन्तर यही हो।
यदि धुटको खेती रोप्नु पनि 9 वर्ष हामी बाहिर आएनौँ।
अब हामीले यो सुरुवात गऱ्यौँ, अब यो सुरुवातपछि हामी ब्याक सक्ने कुरो हुँदैन।
कोही बेला जिल्ला विद्यालय के अरे यहाँ जिल्ला समुदायको पैसा हालिदिएर तपाईँहरूले भवन बनाउनु हामी ढुक्क भएर गयौँ।
अख्तियारसम्मको ढोकामा जाने तयारीमा छौँ हामी, होइन?
साल पैसा के गर्ने
त्यसको लागि
पैसा के गर्ने तपाईँको विद्यार्थी नयाँ भवनमा म हालिदिन्छु भनेर धुटको खेती रोप्नुभयो। त्यतिखेर गएर अभिभावकलाई भन्यौँ, अभिभावकले
अख्तियारमा जानु चाहिँ
अब यो हामी केटाकेटी खेलेको जस्तो गर्ने होइन क्या।
त्यही कुरोलाई चाहिँ खुसी साथ स्वीकार्नुभयो। तर पछाडि आउँदाखेरि भवन छैन।
यो कार्यक्रम नि, यो कार्यक्रम
बिचमा ग्याप रहेको कुरालाई
होइन, उहाँ आउनुपर्छ नि, आउनुपर्छ, कसरी आउनुहुन्न?
आउनै हुन्न, कसरी
परावधि सकिएपछि बुझबुझारा त गर्नु पर्यो होला नि त।
बुझाइसक्नु बुझाइवरी अब उहाँ
तपाईँले आउनुभयो, हेरेँ, तपाईँहरूको कुराहरू
कहाँ तपाईँ त्यसो भन्नुहुन्छ?
यस्तो हुन्छ सर।
उहाँ निर्वाचनै भएको छैन,
हो, त्यो
मैले यो
निर्वाचनै भएको छैन, निर्वाचन
भारत 15 महिनामा काम कम्प्लिट गर्नुहुन्छ, 16 महिना पनि देख्दैन। म गणेश चामलिङ सर, यहाँको खरिदार हो, जिल्ला समन्वय समितिको। आएको 1.5 वर्ष हुँदैछ, अब 1.5 वर्ष हुँदैछ। अब हाकिम साहब भोलि नै हिँड्नुहुन्छ जस्तो लाग्छ उहाँलाई, जबरजस्ती थमाएको
अब अर्को भनेको यहाँ नयाँ पदाधिकारी
उहाँ पनि
थियो।
सकिने हो, त्यो पदाधिकारीको आज
अब यस्तो भएपछि किन बस्दिनुहुन्छ? उहाँको केही न लेना न देना छ क्या। अब गर्नसम्म गरेका छौँ
हाम्रो पनि
त्यस्तो लेना देना चाहिँ छैन चाहिँ नभन्नुहोस् कि
उहाँसँग एक वर्ष
हामीले,
जिम्मेवारी पदमा आइसकेपछि यहाँ उनीहरूको अफिसभित्र भएको समस्याहरूको समाधान गर्ने
एक वर्षमा हामीले 6 चोटि 7 चोटि उहाँसँग आएर हामीले
हामीले
ठाउँमा सक्नु
कुरा राख्दा पनि
मिटिङ राखेको
पर्छ।
होइन, हाम्रो पनि लेना न देना
लेना देना चाहिँको कुरा चाहिँ होइन, त्यस्तो नभन्नुहोस्, त्यो मिल्दैन तपाईँले भन्नु।
हामीले मिटिङ राखेको तपाईँहरूले चाहिँ बिचको ग्याप बुझिदिनुहोस् क्या, बिचको ग्याप बुझिदिनु भयो भने अनि
त्यसरी
होइन, बिचको ग्याप हामीले बुझ्ने होइन कि त्यहाँ गएर भवनको अवस्था त तपाईँहरूले बुझ्ने हो।
बल्ल जिल्ला समन्वय हामीले हेरिसकेका छौँ सर, हामीले पत्रिका
बिचको ग्याप हामीहरू भवनको अवस्था भन्ने झ्याल ढोका छैन।
अब त्यही कुरा नगर्नुहोस् कि यहाँ धरना छ, जाउँ धरनामा सरी गौँ हामीसँगै।
ल गौ सबैजना तपाईँ सगौ जोड गरौँ, तपाईँ
हामी त यहीँ छौँ नि, फेरि यहाँ छौँ नि हामी।
हामी अभिभावक टिचर हामीलाई निन्दा लाग्दैन, हाम्रो नानी भोलि झरेर उयो हुन्छ कि
पनि जोड गरौँ।
त्यो कुरालाई त फेरि म मान्दिनँ सर, त्यो कुरालाई त म मान्दिनँ।
दुर्घटना हुन्छ कि केटाकेटीलाई
नानी यताबाट आयो भने कोठा भरि पानी हुन्छ, बिहानभरि विद्यार्थीले
मैले हेरेको छु सर, तपाईँहरूको
त्यहाँ बालकोषमा ठुलो
सोद्धा सोद्धा बस्छ।
त्यसले गर्दाखेरि स्कुलमा होइन
विद्यार्थीलाई ड्युटी दिएको छ, ठुलो केटा नानी सानो केटाकेटी चढ्छ कि भनेर यस्तो अवस्था छ
अब विकल्पतिर जाने कि केमा जाने त्यो तपाईँहरूको कुरा हो।
विद्यार्थीको वृद्धि दर पनि हाम्रो वृद्धि दरमा पनि असर पुगिरहेछ। यस्तो भवनमा कसरी आफ्नो नानी
सदरमुकामको एउटा महत्त्वपूर्ण कार्यालयमा बसेर त्यसको विशेष ओहदामा बसेर चाहिँ न लेना न देना, लेना पनि छैन देना पनि छैन भन्न मिल्छ?
अब के चाहिँ गर्नु सर, तपाईँहरूले बुझिदिनुहुन्न।
मिल्छ?
हामीले यति गरेको त
नेपाल
हामीलाई नबुझी
हामीले गरेको त
सरकारको जागिर खाएर जनताको कर तिरेको पैसा खाएर तपाईँहरूले
सर, हामीले त 9 वर्ष बुझिसक्यौँ।
हो, यो 9 वर्ष
9 वर्ष
लेना देना
ढिलो
कार्यकालमा पनि उहाँले धुटको खेती मात्रै रोपेर जानुभयो।
मिल्छ?
बुझ्नुभयो सर, ढिलो बुझ्नु।
कसरी ढिलो बुझ्यौँ हामीले?
तपाईँहरूले यही कार्यक्रम चाहिँ 17 महिनामा गरिदिएको भए म इन्जिनियर होइन सर।
तपाईँले मलाई आश्वासन दिनुहुन्छ, तपाईँ इन्जिनियर हुन्छ, तपाईँले मलाई आश्वासन दिनुहुन्छ भने सुन्नु न, आश्वासन दिनुहुन्छ भने मैले पत्याएर जानुपर्छ। त्यतिखेरको व्यवस्थापन समितिको अध्यक्ष म हो, त्यतिखेर म थिएँ।
हजुर,
जतिखेर उहाँले धुटको खेती रोप्नुभयो, आउँदाखेरि तपाईँको म के अरे जिल्ला समन्वयको पैसा धरी त्यता भारतीय राजदूतावासले दिएपछि उयो गरेर म काममा लाउँछु
एक वर्ष तपाईँले सकेपछि यो प्रोजेक्ट योजना सबै खोला गएको छ, कन्टिन्यू हुनु पर्दैन त, त्यसको जिम्मेवार हामीले लिनु पर्दैन।
अब मैले देखेको कि बन्छ भने बन्छ भनिदिनु पर्यो, बन्दैन भने लिखित रूपमा दिनु पर्यो।
भन्नुभयो, तर पठाउनु भएन, दिनु पर्यो।
स्कुल भत्काइन्छ, अख्तियारमा निवेदन हालिन्छ, को को पुछिन्छ पुछिन्छ होइन, कसले तानिन्छ।
होइन, तपाईँलाई एउटा कुरो थाहा छैन सर, जस्तो
किनभने अहिले यसले गर्दाखेरि नि अन्य ठाउँबाट पनि स्कुल बनाउनका लागि हामीलाई बजेट आउँदैन क्या, बनिँदैछ त, त्यहाँ भइरहेछ त, तपाईँहरूको किन अर्को बजेट चाहियो?
पहिला हामीबाट सुरु गर्नु होला, पहिला अख्तियारमा त हामीबाट सुरु गर्नु होला, घरबार सुब्बा अफिसर होइन, यहाँ हाम्रो नामबाट सुरु गर्नु है सर। त्यसको लागि चाहिँ पहिला हामीबाट सुरु गर्नु, अख्तियारमा पुग्नलाई त पहिला हामीबाट सुरु गर्नु।
सोच्नुपर्ने ठाउँ छैन कि यो हुँदैन, डिसमिस सक्यो, यसको कुनै विकल्प छैन भन्नु पर्यो।
पछिल्लो समय त हामी आएका छौँ सर, हामीबाट सुरु गर्नु होला।
हो सर, सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ यता यो अधुरो भवनले गर्दा नि।
एक त भवन बनेन, एक त त्यहाँको बालबालिकालाई समस्या है, अभिभावकलाई एकदम डर, कतिखेर बिल्डिङ भत्किन्छ थाहा छैन।
मजाले
त्यो बिल्डिङले गर्दा अर्को आउने ठाउँबाट जुन बजेटहरू आउँछ त्यो पनि रोकिएको छ क्या।
रोकिएको। अब बलभद्रलाई यो एउटा यो समस्या अब
विद्यार्थीको वृद्धि दर पनि सही छैन स्कुलमा, त्यो कसरी पढाउने त्यहाँनिर भन्ने मान्छेले आफ्नो बालबालिका
बलभद्रको चाहिँ अलिकति भाग्यमानी अनुसार हुनुपर्थ्यो, त्यहाँको स्थानीय ठेकदारले आफै गरिदियो होइन। बलभद्रको तपाईँको यही छ, उसले आफ्नो गोजीको पैसा खर्च गर्यो, स्कुल कम्प्लिट गरिसकेको छ बलभद्रमा।
गद्दार काम चाहिँ यही समन्वय समितिबाट
समन्वय जिल्ला विकास समिति छ,
जिल्ला विकास समिति या समन्वय समिति के हो त्यसबाट भएको।
यो चाहिँ बुझिदिनुहोस् न, यति चाहिँ बुझिदिनुहोस्। हामी जिल्ला समन्वय समिति
त्यो बलभद्रको कुरा गर्नुभयो नि, त्यहाँ विद्यालयले अब पैसा हालेको होइन, त्यहाँनिर चाहिँ स्थानीय सरकारबाट समन्वय भएर नगर प्रमुखले गरेर काम सुरुवात गर्यो।
होइन, त्यही त त्यहाँको हो, हाम्रोमा त यहाँ नगर
तपाईँहरूलाई हामी त्यसरी गर्छौँ, हाम्रो फाइल चाहिँ अपडेटेड दिनुहोस् न त, म्याद थप प्रक्रिया के को प्रक्रिया हामी गर्छौँ, हाम्रो तरिकाले गर्छौँ भन्दा तपाईँहरूले त्यो फाइल चाहिँ किन नदिनु भयो त?
हामीले त अब
मेन त्यो फाइल दिए त हामी आफै पनि गर्छौँ, म्याद थप गर्नुको लागि हामी जान्छौँ भनेर हामीले तपाईँलाई त्यो प्रस्ताव राखेको त।
मेन चाहिँ समस्या के हो भन्दा एउटा त्यो लुगाएर हुँदैन। यहाँ चाहिँ अगाडिको साथीहरू उहाँले बर बजाएर गरिदिनु भयो क्या।
अब त्यो त अब त्यो नबुझेको फाइलहरू तपाईँहरूको आफ्नो उयसमा कसरी लिनुभयो त?
यहाँ
ह्यान्डओभर
ह्यान्डओभर भएन
ह्यान्डओभरमा कसरी तपाईँले
बरगुजारा नगरिकन त्यो ओहदामा
होइन त भयो
होइन ठिकै छ।
तपाईँ किन बस्नुपर्छ?
तपाईँ बस्नु तपाईँको गल्ती होइन।
त्यो तपाईँको गल्ती।
तपाईँ त्यो कुर्सीमा बसिसकेपछि त्यो ह्यान्डओभर गर भन्नु पर्दैन।
सर। यहाँ सर सुन्नु न, म आउने बेला कुर्सी खाली
त्यसको दायित्व त सिधै तपाईँकोमा आयो त। अब
ह्यान्डओभर नगरी नि हाम्रो विद्यालयमा चाहिँ अब प्रहरीले टोटल्ली डकुमेन्ट क्लियरेन्स गरेर नदिउन्जेलसम्म अर्को हेडमास्टरले बुझ्दैन क्या।
बुझ्दैन। अनि
अनि तपाईँहरू चाहिँ कुन आधारले बुझ्नुहुन्छ?
त्यो हामीले त सरकारले खटायो,
कर्मचारीले त्यस्तो कुरा त झन् बुझ्नुपर्ने त झन्।
झन् आर्थिक कुरा हो,
तपाईँहरूलाई हामी त सरकारले खटायो, जहाँबाट हामी जानु पर्यो,
हो नि त।
करोडौँको कुरा छ।
स्कुलमा मात्रै पनि होइन,
हामी त जानु पर्यो।
अरे नीति होला नि त त्यो बरगुजारा
त्यसो त
अब उसलाई बरगुजारा गरेन,
गर भन्ने पनि
काहीँ पनि ठिकै छ कि
अब भाग्यो सबै अगाडिका सुई भाग्यो।
त्यसको प्रक्रिया होला नि त। सम्बन्धित ठाउँमा हाल्नु पर्यो नि तपाईँहरूले,
ल पक्रेर ल्याउनु पर्यो तिनीहरूलाई,
प्रमुख आउँदैन
अब हो यसको लागि चाहिँ बल्ल हजुरहरूले पहल गर्ने हो। अब चाहिँ बल्ल ठिक ठाउँमा आउँछ,
सम्बन्धित ठाउँमा हाल्नु पर्यो नि तपाईँहरूले।
हामीहरूले पहल गर्ने हो र।
अब चाहिँ गर्नुपर्छ। अब हामी त सक्दैनौँ, अब हामी त सक्दैनौँ
बरगुजारा गर्नु त तपाईँहरूलाई आवश्यक पर्छ। हामी त तपाईँहरूलाई पक्रिने हो, तपाईँहरूले बरगुजारा लिए भनेर खोज्ने तपाईँको काम हो।
हो। अब अघि सरले भन्नुभएको थियो, त्यही भएर मैले भने अब अख्तियार
हामी त पक्रिने तलबाट हो, अनि त्यहाँबाट को को निस्किन्छ त्यतिखेर थाहा भइहाल्छ नि।
हामी तपाईँहरूलाई यहाँको अहिले तत्कालीन यो त्यसलाई पक्रिने हो हामी।
त्यही त सर, अघि अख्तियारको लागि कुरा भएको थियो, हामीबाट
एउटा कुरो नि सर, हामी सक्दैनौँ भनेर पन्सिने कुरो मात्रै नगर्नुहोस् न। पन्सिने कुरो भइगयो नि यो त।
होइन,
हामीले त
हामी सक्दैनौँ भन्ने कुरो कस्तो अवस्थामा भनिन्छ?
हामीहरूको चाहिँ नि बन्दैन भने
यो विषयमा नि तपाईँहरूले एक शब्द पनि बोल्नु मुनासिब जायज जस्तो लाग्दैन क्या मलाई, किनभने 8 वर्ष लम्बियो, यसमा तपाईँहरूले स्वीकार्नु पर्यो, हो हाम्रो गल्ती भएको छ,
त्यसो शुभ लाग्यो
होइन, हामी धेरैचोटि आयौँ नि त त्यो बिचमा पनि।
हाम्रो च्यानलबाट, हाम्रो संस्थाबाट, हाम्रो कर्मचारीबाट गल्ती भएको छ भनेर महसुस गर्नुहोस् न, त्यसलाई कसरी सल्टाउनु पर्छ त्यो चाहिँ कुरा गर्नुहोस् न।
मैले त सायद पुरुषोत्तम सरलाई मैले भनिसकेको छु, मैले पुरुषोत्तम सरलाई भनिसकेको छु कि हाम्रो कर्मचारीले गल्ती गरे हो सर। मैले पुरुषोत्तम सरलाई भनेको छु हाम्रो कर्मचारीले गल्ती गरे हो।
को कर्मचारी उयो भन्नुहोस् न, पद पनि भनिदिनुहोस् न।
पद म अगाडि को थियो भनेर त मलाई थाहा छैन नि सर, जो त्यति बेला तत्कालीन कर्मचारी थियो नि म्याद थप गरेन, मलाई थाहा छ।
त्यो त को थियो कर्मचारी? त कर्मचारी भन्नुभयो कि उहाँको पद के थियो?
त्यति बेला तत्कालीन कर्मचारी त जस्तो उहाँ व्यवस्थापनमा हुनुहुन्थ्यो नि, मलाई थाहा छ।
पद के थियो, पद के थियो, कुन जिम्मेवारीमा थियो?
मलाई उता क्यामेरा घुमाएर सोध्नु हो, सुशील श्रेष्ठ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ?
Sushil Shrestha, director engineer Sushil Shrestha.
director Sushil श्रेष्ठले यसको जिम्मेवारी लिनुपर्छ, पहिलो जिम्मेवारी उहाँको क्या। अब उहाँलाई गएर सोध्नुहोस् न किन बनेन भनेर। अब अहिले अब सुशील श्रेष्ठ हो नि त, अब कति
अब उहाँ कहाँ जाउँ?
तपाईँ यही एकाएकी
जिम्मेवारी के भन्दा
होइन होइन, हामीहरूले नि सुशील श्रेष्ठ खोज्ने होइन हौ।
एउटा कर्मचारीको नाताले गल्ती भएको दायित्व बोध गर्नुहुन्छ कि
मैले त अफिसबाट त गल्ती भयो त सर।
अनि त्यो गर्नुपर्छ तपाईँले अरू कुरोमा डिपेन्ड गर्ने कुरै छैन कि गल्ती भएको छ, को कोबाट भएको
अब हामीले त गरेकै छैन भन्ने लाग्छ, गरेकै छैन भन्ने लाग्छ नि।
स्वीकार्नु पर्यो।
छ, तपाईँबाट भएको छ, अरूबाट भएको छ, त्यो तपाईँहरू भित्रबाट भएको कुरालाई चाहिँ
अब स्वीकार गरेर
होइन, हामीहरूले सुशील श्रेष्ठ खोज्ने काम हाम्रो होइन क्या।
स्वीकार गरेर त्यसलाई चाहिँ
अब
तपाईँहरूले चाहिँ खोज्ने हो, मान्नु पर्यो उहाँहरूलाई।
तपाईँहरूले त्यो कहाँ छ ल्याउनु पर्यो, डिटेल डाटा दिए भन्नु पर्यो।
अब
खोज्ने काम तपाईँहरूको हो।
लगेर हामीलाई
हामी कहाँ सुशील श्रेष्ठ कहाँ को नेपालको कसलाई खोज्दै जाने?
तपाईँहरूले चाहिँ प्रतिवेदन बनाउनु पर्यो, यो कर्मचारीले यो यतिखेर उसको पालामा यो गरे, यस्तो यस्तो गल्ती गरेको थियो भनेर ठाउँमा एउटा निवेदन पेस गर्नुहोस्, प्रतिवेदन पेस गर्नुहोस्, त्यो तरिकाले जानु।
म त दुई तीनचोटि मिटिङमा बसेको छु कि। अब त्यतिखेर हामी सक्दैनौँ यो भनेर मैले त सोमनाथ पर्याल हाम्रो लालबहादुर चाहिँ दुई तिनजनालाई त नि सक्दिनँ भने सरेन्डर गरेर समन्वय समितिको माइनोरिटीमा लेख्नुहोस्, कागज सबै दिनुहोस्, हामी प्रधानमन्त्रीकोमा जान्छौँ पनि मैले भनेको।
त्यति मात्रै होइन
आफू पनि नदिने कागज पनि हामीसँग के छ डकुमेन्ट?
कति सर, त्यति मात्रै होइन, हामीले नगरपालिकालाई जिम्मा लाउनुहोस् पनि भनेको।
मैले त डाइरेक्ट भनेको होइन र सबै स्पष्ट
तपाईँहरू यदि सक्नुहुन्न भने नगरपालिकालाई इजाजत दिनुहोस्।
नगरपालिकाको विषयमा अस्ति सायद को आउनु भएको थियो तपाईँहरू?
दिनुहोस् पनि भनेको।
नगरपालिकासँग मिटिङ बस्दाखेरि तपाईँ आउनु भएको थियो नि,
आएको थिएँ हामी सहर
हामी
एक सर कसरी पन्छिनु भयो तपाईँलाई थाहा छ नि, एउटा समिति खडा गरिदिनु भयो,
तपाईँकै
त्यो पनि त जीवन दाईसँगले जीवन श्रेष्ठले नि टोटली 8 वर्ष अगाडिको के छ रेसियो, त्यसलाई मिट गरेर अहिले 8 वर्ष पछाडिको रकम चाहिँ जिल्ला समन्वयले बेहोर गर्नुपर्छ घाटा।
सबैले बुझेको छ नि सर। मेरो कुरो सुन्नु, मेरो कुरो सुन्नु न, जिल्ला समन्वयसँग त बजेटै छैन।
अनि बजेट छैन भने त काम समयमा फिनिस गरिदिनु पर्दैन।
अब तपाईँले त्यसो भन्नु यहाँ त कुन चाहिँ कर्मचारी आउँछ भन्नु न।
अनि लगभग 80 लाख जस्तो रुपियाँ चाहिँ उसले थप्नु पर्दो रहेछ, ऊ थप्दिनँ भन्छ।
अब यहाँ कुन कर्मचारी आउँछ?
अनि बजेटको सुनिश्चितता गर्नुहोस् भनेको।
तपाईँको छोराछोरी भोलि जागिर खाएर आयो भने पनि यहाँबाट भाग्नेको विकल्प छैन सर, यो चाहिँ प्रश्न हो। किनकि तपाईँले पनि त्यहाँ स्कुल बन्दैछ भनेर छोरो यहाँ खरदार सुब्बा अफिसर उपसचिव होला अनि घरबाट ल्याएर आउँछु भन्दा त बरु अर्को अफिसमा जान्छु भन्छ क्या।
सुन्नुहोस् न हजुर, सुन्नुहोस्, त्यो पैसा समन्वय मागेको होइन, यो पैसा त इन्डियन
त्यसरी चाहिँ भयो क्या। मैले त्यही
समन्वयको होइन
छ, तपाईँहरूको पैसा होइन यो। चुप हेर्नुहोस्, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
सरले के भन्नु भने
एउटै कुरा, उहाँ तपाईँहरूले पैसा माग्ने होइन, पैसा त इन्डियन एम्बेसीमा छ।
ढाका लगाएपछि त तिर्नु परेन।
तपाईँले प्रोग्रेस रिपोर्टहरू बिल पाउँछ राम्रो बनाउनुहोस्, पैसा लिएर जानुहोस् भनेर इन्डियन एम्बेसीले त भनिरहेको छ नि।
म भन्छु
तपाईँहरूले अब त्यस्तो कुरा नगर्नु।
कारण चाहिँ के छ?
तपाईँ त आउनुभएको थियो नि त होइन? त्यो सरलाई हामीले हाम्रो लगौँ हस्तान्तरण गरौँ भने हो नि।
त्यो गरौँ भन्दा त नगर प्रमुखले त त्यो एक सबै कागजपत्र ल्याऊ देखाऊ भन्दा चाहिँ किन गर्न सक्दैन?
अहिले हामी तपाईँको त्यो उसमा गएर खोजेर निकालेर त्यो सम्झौता पत्र पनि भेटिसकेका छौँ। अब मिटिङ राख्ने अब त त्यो तपाईँको त 42 लाखको चाहिँ थाहा छैन।
के चाहिँ भेटेको छैन? छैन भन्दा सरले
1 करोड नि, 1 करोड 84 लाख कतिको 1 करोड 84 लाखमा कतिको रकम
लास्टमा 42 लाखमा कुरा आयो। ठेकदारले पैसा मागिरहेको थियो नि, त्यो पैसाको
त्यो पेस गरेको डकुमेन्ट चाहिँ छैन सर, छैन सर,
कति मागेको, कति काम भएको,
त्यो कहीँ छैन सर। हामीले सम्झौता भेट्यौँ होइन, अब त्यसो सम्झौता
बल्ल बल्ल कुरा पोइन्टमा आयो। पोइन्टमा आउँदैछ कति कति लाख भनेर बल्ल आउँदैछ।
होइन, 1 करोड 84 लाखमा नि त्यो 84 लाख, 1 करोड 84 लाख बराबरको रकमको बिल भरपाईहरू कम्प्लिटली भेटेन अरे। अनि त्यो 1 करोड 84 लाख बराबरको बिल कम्प्लिट रकम यति दिए भन्छ जीविसले, यतापट्टि बिल चाहिँ 1 करोड 84 लाखको पुग्दैन। अनि त्यस्तो बिल नपुग्ने रकम हामी कसरी बुझ्छौँ भनेर भन्थ्यो अब जीवन दाइ चाहिँ मेयरले।
नभेट्यो पछि त खोज्ने जिम्मेवारी उहाँहरूको।
त्यही त भनेको त, बिल त यहाँबाट निकालिदिनु पर्यो।
त्यो मान्छे छैन यो ओडामा।
सबैभन्दा मैले
मेरो जिम्मेवारी हो नि त।
एउटा डकुमेन्ट भेट्यौँ सर हामीले, धेरै खोजेर।
अब अर्को भेट्न कति वर्ष लाग्छ?
होइन, मैले देखेको चाहिँ
30-40 लाखसम्म नपुग्नु
सबैभन्दा तपाईँहरूको गल्ती चाहिँ के भयो भने नि, जब पुरानो कर्मचारीले ह्यान्डओभर गर्दाखेरि अप टु डेट कागज लिनुपर्ने हो तपाईँहरूले। त्यही त, त्यो नगरेपछि तपाईँहरूले पनि के गर्नु पर्यो भन्दाखेरि
त्यस पछाडि यहाँनिर त्यही पदमा 7 जना मान्छे चेन्ज भयो, हेर्नु है, फटाफटी 7 जना मान्छे चेन्ज भयो त्यही पदमा।
फटाफटी। त्यो 7 जनाले कसैले खोजेन,
अगाडिकोले खोज्दै आएन।
पहिला जस्तो जीविस आउँदाखेरि
तपाईँको जीविसको र जिल्ला समन्वयको बिचमा ग्याप भइदियो क्या।
गए, त्यो जाँदाखेरि चाहिँ बरबुरात गरिदिनु पर्थ्यो कि
गरेन, समस्या
अब त्यो बरबुरात नगरेपछि त
बरबुरात नगरेपछि को जिम्मेवारी त अब बरबुरात नगरेपछि?
अनि अब यो पनि जिम्मेवारी हुँदैन, ऊ पनि जिम्मेवारी हुँदैन, भोलि अर्को आउँछ।
सबैजना मुसिन्छ, सबैजना। अब पालै पिलो सुरुदेखिको को कोले बुझेको छैन होइन, उनीहरू सबै
अब हामी त हामीलाई कारवाही नगर्नु भन्दैनौँ, लानुहोस् अख्तियारमा लगेर हाल्नुहोस्, हामीलाई हामीबाट सुरुवात गर्नु।
समात्नु पर्ने त्यहाँबाट। तपाईँले अघिल्लोकोलाई समात्नुहुन्छ, अघिल्लोकोले अघिल्लो समात्छ, अगाडिले अगाडिले समात्छ, अनि वास्तवमा कसले चाहिँ लिएको थिएन।
हामी त केही गर्नै सक्दैनौँ। अब हामीले त लगेर हस्तान्तरण गर्ने भनेको नगरपालिका लिँदैन।
तर गल्ती चाहिँ के भएको छ भन्दाखेरि हस्तान्तरण गर्दा तपाईँहरूको त्यो जुन लिँदाखेरि तपाईँले पुरा कागज नभेटिकन नै लिइदिनु भयो।
हामीले लिएन होइन, आएर बस्यौँ, भएकोलाई हामीले टेक ओभर गर्यौँ, त्यति मात्र।
टेक ओभर गर्दाखेरि नि त तपाईँले त्यो पुरा कागज त हेर्नु पऱ्यो नि त।
अब जति छ त्यति नै लिने।
ए बाबा, उसले नगरेपछि त तपाईँहरूले प्रक्रिया बढाउनु पर्दैन, यसले ह्यान्डओभर किन गरेन, खै कागजातहरू, त्यसको सम्बन्धित निकाय कहाँ हो, सम्बन्धित निकाय कहाँ हो?
भनेपछि तपाईँले पनि त्यसै गर्नुहुन्छ त? तपाईँको छैटौँ जाँदाखेरि तपाईँले लिँदाखेरि
भएका हामी बरबुजार गर्दै जान्छौँ।
हजुर।
तपाईँको जिल्ला समन्वयका कर्मचारीले जिल्ला समन्वयको कर्मचारी हुँदाखेरि उत्पादन भएका जति पनि कागजपत्रहरू, डकुमेन्टहरू र अगाडि उसले टेक ओभर गरेका, अर्काले दिएको होइन कि आफै टेक ओभर गरेका सामानहरू हामीसँग यथावत छन्। अब त्यति बेला के के थिए, कसो कसो थिए, उहाँहरूले गर्नु भएन।
तपाईँले जुन तरिकाले भनिदिनु भयो नि, अब त्यो
यहाँ हुनुहुन्छ हाम्रो बुद्धिजीवी वर्गमा पर्नुहुने मन्दिप लिम्बू। अनि तपाईँको विचारमा अघि त्यहाँ कर्मचारीसँग कुरा गर्दाखेरि तपाईँको निष्कर्षमा चाहिँ के आएछ, वास्तविकता के रहेछ त्यसको?
जहाँसम्म मैले बुझेको छु, मेरो बुझाइ जहाँसम्म रहेको छ, जिल्ला समन्वय समितिको मार्फतबाट ठुलो गल्ती भएको छ र त्यही गल्तीको भुक्तानी अथवा सजाय हामी भोगिरहेका छौँ। हाम्रो स्कुल बन्न सकिरहेको छैन। त्यसर्थ आज हामी यहाँ आएर सम्पूर्ण सुमीनगरवासी, स्थानीयवासी, विद्यार्थीवर्ग, राजनीतिक दलका अगुवाई व्यक्तित्वहरू लगायत सम्पूर्ण सबै सरोकारवाला साथीहरू आज हामी यहाँ उपस्थित भएका छौँ र म पुनः पनि आह्वान गर्न चाहन्छु अन्य सम्पूर्ण सबै गाउँमा आफ्ना दैनिकी काममा व्यस्त रहनुभएका साथीहरू आदरणीय दाई अङ्कलहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि आएर यस कार्यक्रममा हमा हैसा मिलाइदिनुहोस्। हाम्रो सानो प्रयासले यदि हाम्रो वर्षौँ वर्षौँदेखि बनिन नसकेको स्कुल बनिने अवस्थामा पुग्छ भने तपाईँहरूले कृपया एक दुई दिनको लागि आफ्नो घरायसी कामलाई थाती राखेर यो महान कार्यमा सरिक भएर सामाजिक कार्यमा एउटा बेग्लै पहिचान हाम्रो गाउँबाट दिनका लागि तपाईँहरूको आवश्यकता, तपाईँहरूको अनिवार्यता रहेको हुँदा यहाँ आएर हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिँदै, हाम्रो आवाजहरूलाई अझै बुलन्द बनाउँदै सम्बन्धित निकाय र व्यक्तित्वहरूको मनमुटुमा ढ्याङ्ग्रो ठोक्नका लागि तपाईँहरू पनि आइदिनु होला कृपया।
अनि कर्मचारीको भनाइअनुसारमा चाहिँ यो जुन स्कुल विद्यालय निर्माणको कार्यक्रममा चाहिँ पुरै भ्रष्टाचार भएको देखिन्छ। यो कसले गरेको, कति रकम गरेको रहेछ भन्ने तपाईँको केही जानकारी तपाईँले पाउनुभएको छ?
यो विषयवस्तुको रेसा रेसामा गएर मसिनो ढङ्गले केलाउने हैसियत त ममा छैन, किनभने त्यति साह्रो मैले यो विषयलाई अध्ययन गरिसकेको छुइनँ। तैपनि जहाँसम्म बुझेको छु, सायद यहाँ आर्थिक अनियमितताको खेल मजाले नै भएको छ, यसमा दुई मत छैन। अब हामी आज यस धरना कार्यक्रममा छौँ र यदि यहाँबाट पनि हाम्रो आवाजहरूलाई सुनवाई हुँदैन भने, हाम्रो आवाजहरूलाई सरसम्मान गरेर स्कुललाई निर्माण प्रक्रियाको कार्यलाई अगाडि बढाउँदैनन् भने हामी अख्तियारमा जाने निचोडमा छौँ र अख्तियारले पछि को को दोषी छ, दोषी उप कानुनी कारवाही गर्नेछ भन्ने विश्वस्त छु म।
हस् त, धन्यवाद हाम्रो मन्दिपज्यूलाई।
धन्यवाद हजुरलाई पनि।
यसरी नै तपाईँले सामाजिक कार्यमा आफ्नो समय दिनुभएकोमा धन्यवाद।
यहाँलाई पनि धन्यवाद। उहाँले पनि मेरो दुई शब्द चाहिँ जनमानसमा पुर्याइदिनु भएकोमा, दुई अवसर दुई शब्द मलाई पनि बोल्ने दिनुभएकोमा यहाँलाई पनि धन्यवाद छ।